आदरणीय पत्रकार साथीहरू, नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक आज पनि जारी छ। आजको छलफल 28 गतेको बैठकमा प्रस्तावित दुईवटा विषयमै केन्द्रित छ। यहाँहरू जान्नुहुन्छ कि नेपाली कांग्रेस पार्टीको भदौ 16 का लागि प्रस्तावित गरिएको पूर्व निर्धारित मिति साउन 12 को प्रक्रिया सुरु नभइसकेपछि अप्ठ्यारोमा पुगेको छ। त्यसकारण अब 14औं महाधिवेशनको लागि नयाँ कार्यतालिका के हुनुपर्दछ, कस्तो हुनुपर्दछ र कसरी हामीले यसलाई सम्पन्न गर्ने भन्ने विषय हाम्रो छलफलको क्रममा छ। केन्द्रीय सदस्य साथीहरूले धारणा राखिसक्नु भए पछाडि परिमार्जित परिवर्तित कार्यतालिका बैठकमा प्रस्तावित हुनेछ र हामी सहमतिपूर्वक त्यसलाई निर्माण गरेर अगाडि जानेछौँ। अर्को चाहिँ महाधिवेशन सम्पन्न गर्दै गर्दा आवश्यक पर्ने निर्वाचन निर्देशिकाको विषय पनि प्रस्तावित छ र त्यो निर्देशिकाको सन्दर्भमा पनि विभिन्न कोणहरूबाट साथीहरूको धारणा सुझावहरू आइरहेको छ। केन्द्रीय निर्वाचन समितिको बैठकबाट पारित भएर आएको र पार्टीका महामन्त्री पूर्णबहादुर खड्काले प्रस्तुत गर्नुभएको निर्वाचन निर्देशिकामा पनि आवश्यक परिमार्जन जे गर्नुपर्ने हुन्छ साथीहरूको सुझाव बमोजिम गरेर त्यो पनि बैठक टुङ्गिँदै गर्दा यसलाई पनि हामी अन्तिम रूप दिनेछौँ। यसका अलावा केन्द्रीय कार्य समितिको बैठकमा केन्द्रीय सदस्यज्यूहरूले राष्ट्रिय राजनीतिसँग सम्बन्धित र अन्य विविध विषयहरू पनि उठाइरहनु भएको छ। आजको बैठकमा बोल्ने क्रममा पार्टीका केन्द्रीय सदस्यहरूले अफगानिस्तानमा पछिल्लो जे घटनाक्रम भइरहेको छ त्यो घटनाक्रममा नेपालबाट गएका जति नेपाली युवाहरू कामको क्रममा हुनुहुन्छ उहाँहरू कसैको पनि जीवन जोखिममा नपरोस्, नेपालीहरूको अवस्था के छ र आवश्यक पर्यो भने सरकारले उद्धार गर्ने प्रक्रियामा पनि सरकार गम्भीर बन्नुपर्छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यानाकर्षण पनि गराउनु भएको छ। तपाईँहरू जान्नुहुन्छ कि ब्रिटिस गोर्खामा रहेका गोर्खाली सैनिकहरू, भूतपूर्व गोर्खाहरूले आफ्ना मागहरू राखेर अनसन बसिरहनु भएको छ। यो बारेमा पनि बैठकमा केन्द्रीय सदस्य साथीहरूले प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनु भएको छ। त्यस्तै यो विषयमा पनि तपाईँहरू जानकार हुनुहुन्छ कि बितेको 17-18 महिनादेखि इपिएस परीक्षा पास गरिसकेर पनि कोरिया जान नपाइरहेका युवाहरू र कतिपय चाहिँ कोरियाबाट छुट्टीमा आउनुभएकाहरूले पनि जान नपाइरहेको अवस्था छ। त्यसकारण सरकारले चाँडोभन्दा चाँडो त्यो अवरुद्ध प्रक्रियाको सम्बन्धमा गम्भीरतापूर्वक ध्यान दिएर कोरियाको जानुपर्ने नेपाली युवाहरूको मार्ग प्रशस्त गर्ने सन्दर्भमा ध्यान पुगोस् भनेर पनि ध्यानाकर्षण भएको छ। त्यस्तै गरेर कक्षा 12 को परीक्षा स्थगित भयो, तर त्रिभुवन विश्वविद्यालयको परीक्षा चलिरहेको छ। अन्य पनि विभिन्न तहका परीक्षाहरू चलिरहेका छन् र कतिपय हुने क्रममा छन्, नजिक आएका छन्। त्यसैले आजको बैठकमा साथीहरूले बोल्दै गर्दाखेरि सरकारमा हामी रहेको बेलामा कसैको पनि परीक्षाको कारणले गर्दै गर्दा सुरक्षाको कुरा अप्ठ्यारोमा नपरोस् भनेर विद्यार्थीहरूले खोप चाँडो प्राप्त गर्नुपर्ने र विद्यार्थीहरूको खोपको सँगैमा जाँदै गर्दाखेरि परीक्षा पनि अवरुद्ध नहुने गरी कसरी कार्य गर्न सकिन्छ, सुरक्षाको लागि आवश्यक पर्यो भने परीक्षा रोकेर पनि जान सकिन्छ र परीक्षाभन्दा पूर्व खोप दिएर पनि यसलाई सुरक्षित व्यवस्थापन गर्न सकिन्छ भनेर ध्यानाकर्षण गराउनु भएको छ। राजनीतिसँग सम्बन्धित, पार्टीको आन्तरिक जीवनसँग सम्बन्धित, महाधिवेशनसँग सम्बन्धित विविध विषयमा साथीहरूले धारणा राख्ने क्रम जारी छ। साथीहरूको धारणा राख्ने क्रम सकिए पछाडि प्रस्तावित परिमार्जित कार्यतालिका र निर्देशिका प्रस्तावित हुन्छ र त्यसपछि हामी महाधिवेशनको दिशामा अघि बढ्छौँ। साथीहरूको केही जिज्ञासा छन् भने?
जस्तो महाधिवेशनको अब भनौँ न भदौमा त महाधिवेशन नहुने निश्चित नै भइसकेको छ, नयाँ कार्यतालिका प्रस्ताव भयो कि?
सदस्य साथीहरूको राय सल्लाह सुझाव सुनिसकेपछि हाम्रो कार्यतालिका प्रस्तावित गर्ने भन्ने त 28 गतेको बैठककै प्रस्ताव छ, त्यो बारेमा छलफल भइरहेछ। हस्,
दाइ, यसो भन्दा हिजो 22 जना आमन्त्रित केन्द्रीय सदस्यले राजीनामा दिएको विषय निकै चर्चाको विषय छ। यो के हो र यो किन राजीनामा दिनुभयो, अब कसरी अगाडि बढ्छ?
अब 22 जना आमन्त्रित केन्द्रीय सदस्यज्यूहरूले राजीनामा दिँदै गर्दाखेरि उहाँहरूले खास गरी हामी काममा पनि समान छौँ, केन्द्रीय सदस्य र आमन्त्रित केन्द्रीय सदस्य जब काममा समान छौँ भने अधिकारमा पनि समान हुनुपर्छ भन्ने खालको उहाँहरूले माग राख्नुभएको छ। आमन्त्रित केन्द्रीय सदस्यले यदि केन्द्रीय कार्य समितिमा मतदान गर्नुपर्ने अवस्था आयो भने उहाँहरूले मतदान गर्न पाउनुहुन्न। त्योभन्दा बाहेक उहाँहरूलाई सबै विषयमा चाहिँ समान अधिकारको जे व्यवस्था छ त्यो बमोजिम महाधिवेशनमा प्रतिनिधित्वको सवालमा पनि त्यसरी नै सम्बोधन होस्। यो या त्यो विषय भन्ने भन्दा पनि केन्द्रीय सदस्यको काम र आमन्त्रित केन्द्रीय सदस्यको काम एकै प्रकृतिका छन्, एकै ढङ्गका जिम्मेवारी छन्, त्यसकारण अधिकार पनि एकै ढङ्गको हुनुपर्छ भनेर उहाँहरूले त्यो विषयलाई उठाएर राजीनामा दिनुभएको छ। यो विषय केन्द्रीय कार्य समितिमा उहाँहरूले दिइसके पछाडि यसलाई गम्भीरतापूर्वक लिइएको छ।
र केन्द्रीय कार्य समितिको बैठकले आवश्यक छलफल पश्चात उहाँहरूले उठाउनु भएको जे विषय छ त्यसलाई सम्बोधन गर्नेछ।
जस्तो महाधिवेशनको तालिकामा पनि जस्तो केन्द्रीय सदस्य धारणा राख।
विश्व प्रकाश शर्मा नभएर म यहाँ अहिले नेपाली काङ्ग्रेसको प्रवक्ता बोलिरहेको हुन्छु होइन, त्यो संस्थागत बोलिरहेको छु म। भित्र बोल्दै गर्दा चाहिँ विश्व प्रकाश शर्मा बोलिरहेको हुन्छ, प्रवक्ता बोलिरहेको हुँदैन। विश्वप्रकाश बोल्दै गर्दाखेरि विश्वप्रकाशले आफ्नो धारणा राखिरहेको हुन्छ, यो पक्षको ऊ पक्षको भन्ने बिल्कुलै हुँदैन। झन् केन्द्रीय कार्य समितिको बैठक हुने, बैठकमा विषय प्रस्तावित हुने अनि केन्द्रीय सदस्यहरूले कुनै धारणा राख्दै गर्दाखेरि चाहिँ यो पक्षधरताको लाइन आयो भनेर बुझ्नु चाहिँ केन्द्रीय सदस्यको आफ्नो व्यक्तिगत सार्वभौमिकताको अपमान हुन्छ। त्यसकारणले कतिपय सञ्चार माध्यममा आएको कुरालाई म खण्डन पनि गर्न चाहन्छु कि यो पक्षले चाहिँ यो समयमा हुनुपर्छ भन्ने हिसाबले लाइन लियो अनि बहुमत अल्पमत हुने हिसाबले चाहिँ निर्णयमा पुग्ला भन्ने तपाईँहरू के कुरामा ढुक्क हुनु होला भने केन्द्रीय कार्य समितिको यो बैठकले जे निर्णय लिन्छ बडा संयमतापूर्वक, परिपक्वतापूर्वक, गहिरो छलफल गरिसकेर सहमतिपूर्वक निर्णय लिन्छ। त्यो निर्णय लिने कुराले नै पुष्टि गर्नेछ कि हामीले भित्र राख्ने धारणाहरू हामी सबैका व्यक्तिगत हुन्छन्, समूहगत भन्ने कुरो हुँदैन। निश्चय नै विचार समूहहरू हुन्छन्, नेपाली काङ्ग्रेस पार्टीमा पनि छ, तर अहिले यो विषयमा चाहिँ के गर्ने भनेर चाहिँ नेतृत्व पङ्क्तिबाट प्रस्तावित भइसकेपछि त्यसमा व्यक्तिगत रूपमा धारणा राखिरहनु भएको छ। यो पक्षले यो समयमा अधिवेशन गरौँ भन्यो, 2 वर्षपछि लैजाउँ भन्यो अनि अर्को पक्ष आक्रोशित भयो भन्ने चाहिँ बिल्कुल होइन। त्यो पक्ष भन्ने कुरै भएन नि, व्यक्ति व्यक्तिले बोल्ने कुरा हुन्छ। त्यसकारणले केन्द्रीय कार्य समितिको बैठकमा आदरणीय केन्द्रीय सदस्य साथीहरूले धारणा राखिरहनु भएको छ। त्यो धारणाहरू राखिसके पछाडि फेरि नेतृत्व पङ्क्तिको बैठक बस्छ र एउटा कार्यतालिका प्रस्तावित भएर जान्छ। त्यो परिमार्जित कार्यतालिका बमोजिम नेपाली काङ्ग्रेस पार्टी अगाडि बढ्छ। हवस्, हजुर,
अन्तिम टुङ्गो चाहिँ कहिलेसम्म आउला दाइ? अन्तिम चाहिँ जस्तो बैठक जारी छ होइन, भोलि पर्सि।
अन्तिम आज साँझ आएन भने अरू थप जान्छ। हस्, तपाईँहरूले मैले हस् प्लिज भन्दै गर्दाखेरि राजीनामा दिइरहँदै गर्दा पनि 22 जना उपस्थित त हुनुहुन्न थियो होइन। जस्तो चाहिँ तपाईँको आनन्द विष्ट अमेरिका हुनुहुन्छ, जनसम्पर्क समितिको प्रेसिडेन्ट पनि हुनुहुन्छ होइन। कोही अब झापा सुधीर शिवाकोटी या गोपाल बस्ने झापा हुनुहुन्छ, कोही बैठकमा उपस्थित हुनुहुन्थ्यो आएर, कोही बाहिरबाट साथीहरूसँग सल्लाह गरेर गर्नुभयो। त्यस कारणले गर्दै गर्दा अहिले कोही उपस्थित हुनुहुन्छ, कोही हुनुहुन्न। तर राजीनामा दिएकै कारण अनुपस्थित भइहाल्नु पर्ने भन्ने पनि होइन नि त। आफ्नो माग राख्ने, आफ्नो आवाज राख्ने भनिसकेपछि त जबसम्म राजीनामा स्वीकृत भइहाल्दैन तबसम्म त उहाँहरू केन्द्रीय कार्य समितिमै हुनुहुन्छ नि त। त्यस कारणले उहाँहरूको अनुपस्थिति भनेर समूहगत रूपमै 22मा 22 जना उपस्थित भएर राजीनामा दिएको त्यो पनि होइन, 22मा 22 जना अनुपस्थित हुनुहुन्छ आज त्यो पनि होइन। झन् कोही साथी आउनुभएको छ, कोही आउनुभएको छैन। हस्, तपाईँहरू सबैलाई धेरै धन्यवाद।